आज थप 707 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आजको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आज 11,832 वटा नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 200 सहित थप 707 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। प्रवक्ता प्राध्यापक डाक्टर गौतमले दिनुभएको जानकारी अनुसार आज काठमाडौँमा 174, भक्तपुरमा 8 र ललितपुरमा 18 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा हालसम्म 29,645 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसैगरी आज थप 264 जना संक्रमण मुक्त भएसँगै हालसम्म 17,964 जना संक्रमण मुक्त भएका छन् भने आज थप 6 जनाको मृत्यु भएपछि हालसम्म कोरोना भाइरस संक्रमणपछि मृत्यु हुनेको संख्या 126 पुगेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले दिनुभएको जानकारी अनुसार आज काठमाडौँ, मकवानपुर र सप्तरीमा एक एक जना र पर्सामा 3 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसैगरी आज 129 जनाको आईसीयू र 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि निजी क्षेत्रका अस्पताल, संघ संस्था तथा सहरी क्षेत्रमा बसोबास गर्ने सम्पन्न वर्गका व्यक्तिहरूबाट अपेक्षाकृत सहयोग पाउन नसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
हामीले प्रयत्न र आग्रह गर्दा गर्दै पनि कतिपय निजी अस्पताल, सङ्घ संस्थाहरूले सहयोग गर्न हिचकिचाएको अवस्था छ। यो महामारीको अवस्थामा एक अर्का बीच आफू सक्दो सहयोग गर्ने बेला हो। देशलाई परेको यस्तो सङ्कटको अवस्थामा सहयोग नगरे कहिले गर्ने? हुने खानाले नगरे कसले गर्ने? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूका तर्फबाट यस रोगको रोकथाम र नियन्त्रणका लागि हर सम्भव प्रयत्नहरू भएका छन्। तपाईँहरू सबैले सहयोग र साथ दिनुभयो भने हामी छिट्टै गन्तव्यमा पुग्नेछौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिनुभएको जानकारी अनुसार कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संघ, प्रदेश र स्थानीय सरकारले चालेको कदमलाई आफ्नो स्थानबाट सक्दो सहयोग पुर्याउन सबैमा आग्रह गरिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि मुलुकका विभिन्न जिल्ला, स्थानीय तह र मानिसको बढी भिडभाड हुने स्थानमा निषेधाज्ञा र लकडाउन जारी गरिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, सप्तरी, धनुषा, बाँके, बारा, पर्सा, महोत्तरी, सर्लाही, जुम्ला, रौतहट, मकवानपुर, धादिङ, रुकुम पश्चिम, धनकुटा, तनहुँ, उदयपुर र सुर्खेतमा निषेधको आदेश जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै चितवन, दोलखा, नवलपरासी पश्चिम, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, गोर्खा, सिन्धुपाल्चोक, बागलुङ, सिराहा, मोरङ, दार्चुला, झापा, अर्घाखाँची, कास्की, रूपन्देही, स्याङ्जा, बागलुङ, पाल्पा, रामेछाप लगायतका जिल्लामा पनि निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कञ्चनपुर जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणलाई थप प्रभावकारी बनाउन आज राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले जानकारी दिनुभयो। निषेधाज्ञाको अवधिमा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु खरिदका लागि बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्कन उहाँले आग्रह गर्नुभयो। यस्तै समुदाय स्तरमै कोरोना संक्रमणको जोखिम बढेपछि कर्णाली प्रदेशका 4 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, जुम्लाको चन्दननाथ नगरपालिका, मुगुको छायानाथ रारा नगरपालिका र दैलेख जिल्लाभर नै निषेधाज्ञा लागू गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा भदौ 1 गतेदेखि जारी निषेधाज्ञाको समयावधि 4 दिन थप गरी यही भदौ 9 गते राति 12 बजेसम्म कायम गरिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1860 जनालाई नियन्त्रणमा लिएर प्रहरीले कारबाही गरेको छ। नियन्त्रणमा लिएका मध्ये भक्तपुरमा 359, काठमाडौँमा 442 र ललितपुरमा 1059 जना रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर सिंह कडायतले जानकारी दिनुभयो। त्यसैगरी निषेधाज्ञा नमान्ने 2692 वटा सवारी साधन नियन्त्रणमा लिएर कारबाही गरिएको उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा गए रातिदेखि लगाइएको निषेधाज्ञाका कारण सडकहरू सुनसान देखिन्छन् भने पसलहरू पुरै बन्द रहेका छन्। काम विशेषले सडकमा निस्कनेहरूको संख्या पनि फाट्टफुट्ट देखिन्छ। उपत्यकामा लागू गरिएको निषेधाज्ञाको पहिलो दिनको अवस्थाबारे संवाददाता विद्या प्रसाद उपाध्यायको रिपोर्ट।
असार 1 गतेदेखि लकडाउन खुला भएपछि सवारी साधन र मानिसहरूको बाक्लो उपस्थिति देखिएको उपत्यकाका सडकहरू निषेधाज्ञा लागू भएसँगै खाली खाली देखिन्छन्। अत्यावश्यक सेवाका लागि प्रयोग गरिएका बाहेकका सवारी साधन सडकमा देखिन साथ ट्राफिक प्रहरीले ठाउँको ठाउँ रोकेर नियन्त्रणमा लिने र सम्झाउने गरिरहेको देखिन्छ। सरकारी कार्यालय, सञ्चारकर्मी र सरकारले तोकिदिएको बैंकिङ क्षेत्र लगायत अत्यावश्यक सेवाका गाडीहरू मात्र प्रहरीले परिचय पत्र हेरेर छोड्ने गरेको छ। टन्टलापुर घाममा सडकको बीचमा चेक जाँच गरिरहनुभएका एकजना ट्राफिक प्रहरी जवान सञ्जय चौधरी यसपटकको निषेधाज्ञाको बेला सर्वसाधारणमा धेरै चेतना देखिएको बताउनुहुन्छ।
पहिलाभन्दा त अहिले धेरै कम छ, पालना गरिराख्नु भएको छ हाम्रो पब्लिक सरहरूले पनि। हामीले होल्ड गर्ने गरेका छौँ र होल्ड गरेर अब अनावश्यक चाहिँ नहिँड्ने गर्नु, अब सरकारले बनाएको नियम कानुन चाहिँ पालना गर्ने गर्नु भनेर सजेसन पनि गरिरहेछौँ हामीले।
विगतमा निकै भिडभाड हुने र मान्छेहरूको ओहोर दोहोर भइरहने उपत्यकाका चोकहरू तीजको दर खाने दिनमा समेत सुनसान जस्तो देखिन्छन्। यद्यपि पेसा व्यवसायमा संलग्नहरू फाटफुट्ट सडकमा निस्केका देखिन्छन्। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत जान लाग्नुभएका एकजना अधिवक्ता नवराज सुवेदी।
अत्यावश्यक सेवा बाहेक चाहिँ अब बाहिर निक्लिनु पनि भएको छैन। जुन एउटा निषेधाज्ञा भनेर जारी गरेकोलाई चाहिँ पूर्ण रूपमा चाहिँ सर्वसाधारणले पालन गरेको अनुभूति पनि भइरहेको छ।
संक्रमणको जोखिमसँगै लगाइएको निषेधाज्ञाका कारण सर्वसाधारण मारमा परेका छन्। तर यो बाध्यात्मक अवस्था भएकोले संक्रमणको अवस्था हेरेर सरकारले निषेधाज्ञाको योजना बनाउनु पर्ने सुझाव दिनुहुन्छ बैंकको चेक साट्न सडकमा भेटिनुभएका काठमाडौँका सानो उपाध्याय।
चेक साट्नु भनेको त्यही त हो। थापाथली बैङ्कमा गएको कुन जिल्लामा बढी छ कुन जिल्लामा कम छ त्यो हेरेर मिलाउनु पर्यो।
काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले लागू गरेको 17 बुँदे निषेधाज्ञाको नियमअनुसार उपत्यकाको ट्राफिक व्यवस्था मिलाउन दिउँसो 46वटा र राति 39वटा चेकपोस्ट राख्नुका साथै ट्राफिक प्रहरीले सबै निकायसँग समन्वय गरिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। तथापि समयमै समन्वय हुन नसक्दा बिहिबार कार्यालय समयमा आफ्ना काउन्टर खोल्न निस्केका बैंकका कर्मचारीहरूलाई प्रहरीले रोक्दा बिहिबार बैंकर्स एसोसिएसनले उपत्यकाका सबै बैंकहरू बन्द गरायो। निषेधाज्ञाको पहिलो दिन सर्वसाधारणलाई माइकिङ, प्लेकार्ड मार्फत निषेधाज्ञाको जानकारी गराइएको र अटेर गर्ने सयौंको संख्यामा सवारी साधन नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखा प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक भीम ढकाल।
ट्राफिक प्रहरीलाई उपत्यकाभरि नै हामीले परिचालन गरेका छौँ। दिउँसोको टाइममा 46वटा चेक पोइन्टहरू खडा गरेका छौँ भने रातिको टाइममा 39वटा चेक पोइन्टहरू राखेको छौँ। बाँकी भागहरूमा चाहिँ डिप्लोय गरेको छौँ र सिभिल प्रहरीसँग पनि हामीले संयुक्त चेक पोइन्टहरू राखेका छौँ र साथै सशस्त्र प्रहरीसँग पनि समन्वय भएको छ। आम नागरिकहरूलाई हामीले निषेधाज्ञालाई पालना गर्नको लागि अनुरोध पनि गरेका छौँ भने जसले चाहिँ निषेधाज्ञालाई चाहिँ पालन गर्दैन नियन्त्रणमा लिने होल्ड गर्ने काम पनि गरेको छौँ।
उपत्यकामा दिनहुँ कोरोनाको संक्रमण बढिरहेको र उपत्यका हटस्पट हुने जोखिम बढिरहेको बेला सरकारले लागू गरेको निषेधाज्ञाको प्रभावकारी पालना गर्नु सर्वसाधारण र सरोकारवाला सबैको दायित्व हो। विद्याप्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ।
काठमाडौँको टोखा नगरपालिकाले कोरोना पोजिटिभ भई होम आइसोलेसनमा बस्न चाहने संक्रमितलाई प्रति व्यक्ति प्रतिदिन 350 रुपैयाँ उपलब्ध गराउने भएको छ। नगरपालिकाको हिजो बसेको बैठकले कोरोना संक्रमित भई होम आइसोलेसनमा बस्न चाहने व्यक्तिलाई स्वास्थ्य शाखाको सिफारिसका आधारमा सन्तुलित भोजनका लागि रकम उपलब्ध गराउने निर्णय गरेको नगर प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमितको मनोबल बढाउन बुटवल उपमहानगरपालिकाले घर दैलो कार्यक्रम सुरु गरेको छ। लक्षण नदेखिएका संक्रमित र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूलाई सुरक्षित तरिकाले होम आइसोलेसनमा राखिएको र उनीहरूको मनोबल बढाउन घर दैलो अभियान सुरु गरिएको उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। हिजोदेखि सुरु भएको अभियान अन्तर्गत नगर क्षेत्रका विभिन्न 26 स्थानमा रहेका होम आइसोलेसनका संक्रमितलाई भेटघाट गरिएको र त्यस क्रममा समुदाय स्तरमा सचेतना र सावधानीका उपायका बारेमा जानकारी गराउने गरिएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले बताउनुभयो। बुटवलमा हिजोसम्म 127 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपाली कंग्रेसले विगतका कमजोरी र गल्तीहरूबाट पाठ सिक्दै निषेधाज्ञाको समयमा कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि युद्ध स्तरमा काम गर्न सरकारलाई आग्रह गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गरी विगतमा चैत महिनादेखि 4 महिना को लकडाउनमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै निषेधाज्ञाको समयमा कोरोना विरुद्धको संघर्षलाई चुस्त बनाउन आग्रह गर्नुभयो। निषेधाज्ञा लम्बिन सक्ने स्थितिमा श्रमिक, विद्यार्थी, बेरोजगार युवा, एकल महिला, अपाङ्गता भएका नागरिकलाई हातमुख जोड्न सङ्कट पर्न सक्ने भन्दै समयमै योजना निर्माण गर्न सरकारलाई विज्ञप्ति मार्फत नेपाली कंग्रेसले आग्रह गरेको छ। त्यसैगरी कंग्रेसले कोरोना विरुद्धको संघर्षमा संयम, सशक्तता र एकताका लागि सरकार र समुदायमा अपील समेत गरेको छ। कोरोना संक्रमण बढेपछि गरिएको लकडाउनका बेला कञ्चनपुरका स्थानीय बजारमा कालोबजारी बढेको छ। व्यापारीले आफू खुसी मूल्य वृद्धि गरी म्याद गुज्रिएका सामान समेत बिक्री गर्न थालेको पाइएको छ। कञ्चनपुर संवाददाता ईश्वर साउदको रिपोर्ट।
पछिल्लो समय यता कञ्चनपुर जिल्लामा कालोबजारी मौलाएको गुनासो बढेको छ। सदरमुकाम महेन्द्रनगर लगायत अन्य ठाउँमा रहेका ससाना बजारहरूमा समेत व्यापारीहरूले कोरोना भाइरसको महामारी र लकडाउनका कारण मूल्यवृद्धि भएको र म्याद सकिएका सामान समेत बिक्री गर्ने गरेको जनगुनासो आउने गरेको छ।
खसीको रेट 200-250 रुपियाँमा पाइन्थ्यो, त्यो अहिले 800-900 रुपियाँ जान लाग्यो।
सामान महँगो आइरहेको छ त महँगै।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घका कार्यकारी अधिकृत हेमराज भट्टले आफूहरूले व्यापारीहरूलाई कुनै प्रकारको कालोबजारी नगर्न समय समयमा पत्राचार गर्ने गरेको र कालोबजारी गरेको गुनासो आएमा आवश्यक कारवाही गर्ने बताउनु भएको छ।
व्यापार व्यवसाय खस्किएको अवस्था छ। यो अवस्थामा पनि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले बेला बेलामा यहाँका स्थानीय उद्योगी व्यवसायीहरूलाई माइकिङ गरेर कालोबजारी नगर्न, संयमता अपनाउन र डेट एक्सपायर भएका सामानहरू नबेच्नको लागि व्यापारीलाई आग्रह गर्दछु।
भीमदत्त नगरपालिकाका उपप्रमुख तथा बजार अनुगमन समितिका संयोजक सुशीला चन्द सिंहले आफूहरूले बजार अनुगमन गर्ने गरेको र गुनासो आएमा तत्काल स्थानीय प्रशासनसँग समन्वय गरी आवश्यक कारवाही गर्ने बताउनु भएको छ।
तोकिएको मूल्यभन्दा पनि तलमाथि मूल्य तिराएको जानकारीमा आएछ भने प्रक्रिया अनुसार कारवाहीका लागि अगाडि बढाएको पनि मैले जानकारी गराएँ।
कोरोना भाइरसका कारण सिंगो मानव समाज आक्रान्त बनेको समयमा कालोबजारी जस्ता अपराध गर्ने विरुद्ध सरकारी निकाय मात्र नभई उपभोक्ताहरूले पनि सजग बन्नुपर्ने समय आएको देखिन्छ। नेपालको लागि कृष्णसिंह साउद, कञ्चनपुर।